आजको सुन्दर साँझको समयमा यहाँहरू सबैलाई यो युट्युब च्यानलमा म स्वागत गर्दछु। अनि जतिजना पनि प्रार्थना र वचनको सेवामा जोडिनु भएको छ, तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। साँझको समयमा विशेष गरेर हामीहरू दिनभरि काम गर्छौँ अनि परमेश्वरले हाम्रो सुरक्षा गर्नुभएको हुन्छ, हामीमाथि आफ्नो कृपा देखाउनु भएको हुँदछ। अनि त्यो दिनभरिको लागि साँझको समयमा हामीहरूले धन्यवाद दिनु एकदमै जरुरी छ, किनभने धन्यवादले परमेश्वरलाई एकदमै प्रसन्न पार्छ। धन्यवादले परमेश्वरको महिमालाई हाम्रो जीवनमा प्रकट गर्दछ। त्यही भएर हामीले चाहिँ परमेश्वरलाई हर समयमा धन्यवाद दिनुपर्छ। भले हाम्रो परिस्थितिहरू नराम्रो हुन सक्छ अनि हामीले दुःख पाएका हुन सक्छौँ अनि हामीमा घटी कमी पनि हुन सक्छ, तर त्यो सबै कुरालाई पुरा गर्ने त परमेश्वर नै हुनुहुन्छ। त्यो कारणले गर्दा परमेश्वरले हामीलाई आशिषित नै बनाउनु भएको छ। परमेश्वरले हामीलाई एउटा अचम्मको शान्ति दिनुभएको हुँदछ। आजको वचन भजन संग्रह 133 को 1 र 2बाट हामी हेर्नेछौँ। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारूनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर आउँछ। आज हामी क्रिसमस हाम्रो नजिकै छ अनि हामी मनाइरहेका छौँ अनि आज भोलि हामी यो मनाइरहेका छौँ, क्यारल पनि खेलिरहेका छौँ, रमाइलो गरिरहेका छौँ। तर यो रमाइलो गरे क्रममा कतै हामी बाहिरबाट देखावटी रमाइलो त गरिरहेका छैनौँ, कतै हामी बाहिरबाट खुसी भएर अरूलाई खुसी बनाउनको लागि मात्र खुसी भएका त छैनौँ। आज हामीले हाम्रो हृदयलाई जाँच्नुपर्छ। यहाँ साँच्चै नै भनेको छ, दाजुभाइ एकतामा बस्नु कति मनोहर र भलो कुरो छ। यो त शिरमा लगाइएको तेल जस्तै हुन्छ। यो एउटा अभिषेक हो। साँच्चै नै हामी दाजुभाइसँग एकतामा अनि कसैप्रति पनि नराम्रो कुरा, मनोभाव, रिस, ईर्ष्या, डाहा नराखेर जब हामी मेलमिलापमा बस्छौँ, यो एकदमै परमेश्वरलाई मनपर्ने कुरा छ र यो कुराले हाम्रो अभिषेकलाई बढाउँछ। हामी भित्र परमेश्वरको आत्मामा हामी बढ्दै जान्छौँ, हामी आत्मामा अगाडि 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 बढ्दै जान्छौँ अनि धेरै नदेखेका नसुनेका गहिरा गुप्त कुराहरू परमेश्वरले हामीलाई प्रकट गर्नुहुन्छ। क्रिसमसको अवसरमा यदि कसैले हामीलाई चोट पुर्याएको छ भने पनि हामीले क्षमा दिउँ र यदि कसैले हामीले चोट पुर्याएका छौँ भने पनि हामीले क्षमा पनि माग्नु पर्दछ र परमेश्वरले हाम्रा सबै अपराधहरूलाई क्षमा गर्नुहुन्छ। परमेश्वर क्षमा गर्न कति पनि ढिलाउनुहुन्न। त्यसै गरिकन हामी परमेश्वरको सन्तान भएको हुनाले हामीले पनि एकअर्कालाई क्षमा गरेर यो मनोहर र भलो कुरालाई आफ्नो जीवनमा अपनाउनु पर्दछ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ। एकदमै ठुलो अभिषेक जुन चाहिँ हारून एउटा पुजारी थिए, तिनको दारीसम्म बगेर आउँछ भनेर लेखेको छ। परमेश्वरले हामी सबैलाई एउटा नयाँ अभिषेकमा भर्नुभएको होस् र मेलमिलापमा यो क्रिसमसमा हामी प्रभुमा अझै अगाडि बढ्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद हाम्रा जीवित र दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको उत्तम साँझको समयमा प्रभु, हाम्रो दिनभरिको काममा तपाईँले हामीलाई आशिषित तुल्याउनुभयो, तपाईँको सुरक्षा हामीमा राख्नुभयो, हामीलाई दुर्घटनाहरू हुनबाट बचाउनुभयो, हाम्रो कामहरूमा प्रभु हामीलाई गर्नको लागि बल शक्ति तपाईँले बढाइदिनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई महिमा दिँदछौँ। परमेश्वर पिता, तपाईँले हाम्रा सबै पापहरूबाट हामीलाई छुटाउनुहुन्छ र हामीलाई क्षमा गर्नुहुन्छ। प्रभु, यदि हामीले हाम्रा शत्रुहरूलाई प्रभु क्षमा गर्न सकेका छैनौँ भने पनि हामीलाई शक्ति दिनुहोस् पवित्र आत्मा, ताकि हामी क्षमा गर्न सकौँ र परमेश्वर पिता तपाईँको आज्ञालाई मान्न सकौँ अनि तपाईँ परमेश्वरको सुसमाचारमा हामी स्थिर रहन सकौँ। जसरी तपाईँले हाम्रा अपराधहरूलाई क्षमा गर्नुभयो, त्यसै गरिकन प्रभु हामी एकअर्कालाई क्षमा गर्न सकौँ। एकतामा बसेर तपाईँ परमेश्वरबाट आउने ठुलो अभिषेकलाई प्रभु हामी लिन सकौँ, पाउन सकौँ। परमेश्वर पिता, धन्यवाद चढाउँदछौँ तपाईँको छोराछोरीहरूको जीवनमा परमेश्वर। यो क्रिसमसको समयमा जसरी कन प्रभु स्वर्गदूतले पनि बडो आनन्दको सुसमाचार सुनाउँदछु भनेर येशूको नाउँमा प्रभु त्यो आनन्द बग्न सकेको, शान्ति बग्न सकेको आउने दिनहरूमा प्रभु तपाईँ परमेश्वरले एकदमै आशिषित तुल्याएर गवाहीको पात्र बनाउनु भएको होस्। धन्यवाद छ। आजको साँझ प्रभु हामी तपाईँको हातमा राख्दछौँ। बालेले बिहानीको प्रतीक्षा गरेको भन्दा बढी प्रभु हामी तपाईँको प्रतीक्षा गर्दछौँ। परमेश्वर पिता, भोलिको सुन्दर बिहानी हामीलाई दिनुभएको होस् भन्ने हाम्रो प्रार्थना छ। सबै कुराको लागि तपाईँलाई धन्यवाद, धन्यवाद दिँदै माग्दछौँ येशू तपाईँको नाउँमा, आमेन।